अहिले हामी मोरङ जिल्लाको उर्लाबारी नगरपालिका वार्ड नम्बर 2 कटहरे स्थित कटहरे कुलदेवता एकता समाजको केन्द्रीय कार्यालयबाट हामी अहिले यहाँहरू सामु उपस्थित भएका छौँ। र आज हामी यहाँ कटहरे कुलदेवता एकता समाजका त्यस परिवारका अध्यक्ष र सचिव हामीसँग हुनुहुन्छ। र आजको हाम्रो यस कथाको अथवा यस उठान के हो भने यहाँ धेरै बिरामीहरूले चाहिँ इन्डियामा रहनुहुने लट्टे गुरुलाई चाहिँ नेपालमा झिकाइदिनुहोस् भन्ने धेरैजनाको चाहिँ चाहना अनुसार हाम्रा यहाँ मोरङ जिल्लाका छविलाल रसाइलीज्यू जो अध्यक्ष हुनुहुन्छ, उहाँले चाहिँ उहाँको पहलमा उहाँलाई ल्याउने कुरा चाहिँ हुँदैछ। र अन्य के के कुराहरू चाहिँ हामी कहिलेदेखि हुने त्यो सम्पूर्ण कुराहरू चाहिँ उहाँसँग हामी बुझ्नेछौँ। आउनुहोस्, हामी यहाँ कटहरे एकता समाजका अध्यक्षज्यूसँग हामी तपाईँलाई भेटाउँदैछु। ल नमस्कार छ यहाँ दुवैजनालाई।
नमस्कार नमस्कार हजुर है।
हजुर, तपाईँको नाम?
मेरो नाम चाहिँ धनप्रसाद दुलाल, ठेगाना इलाम जिल्ला चुलाचुली गाउँपालिका वडा नम्बर 4।
हजुर, 4। हजुर, हजुरको
ल, मेरो नाम चाहिँ छविलाल रसाइली, जस्तो मेरो उर्लाबारी 2 कटहरे मोरङ है।
हजुर
अब यस नेपाल जस्तो लगेर यो केन्द्र कार्यालय हाम्रो आवश्यकको लागि हामीलाई के हो त भन्दाखेरि हामीले एउटा आवश्यक पऱ्यो। आवश्यक पर्दा कसरी भयो भन्दा हामीलाई दिनै गुरुहरू जुनै अब जुन पीडित बिरामीहरू सधैँ काम्ने, बौलाउने, धतुलाउने, एकदम चिच्याउने, आत्तिने, कोही उत्रिन नसक्ने
तपाईँको त त्यो यस्तो घुम्ने बनाउनु भयो भने मेरो घुम्ने त हुँदैन। बनाउनु त ए
भिडियो नाटक।
यस्ता बिरामीहरूको लागि हामीले एकदम गुरुलाई माग गरिसकेका छौँ र माग गर्दैछौँ।
ए मैले जान्नु पऱ्यो तपाईँको जान्नु भएको भइहाल्छ।
हाम्रो यो केन्द्र कार्यालय जस्तोबाट 2 नम्बरको केन्द्र कार्यालयबाट हामीले एकदम हामी झिकाउँदैछौँ गुरुलाई। र हामी म मात्रै छैन, हामी 9 जनाको हाम्रो समिति छ। यो समितिको तर्फबाट हामीले एकदम गुरुलाई झिकाएर हामी भव्यता हामी कार्यक्रम गराउँदैछौँ है।
कहिले आउँदै हुनुहुन्छ उहाँहरू गुरु?
अब गुरुलाई जसरी गुरुले आइदिनु पर्यो र झिकाउनेछौँ हामी मङ्सिरको 6 गतेदेखि लगेर 7 गते, 7 गतेदेखि चाहिँ हामी यहाँ कार्यक्रम सञ्चालन गर्नेछौँ। र हाम्रो सुविधा, खानाको लागि सुविधा जस्तो हामी नसक्नेलाई हामी निःशुल्क गराउनेछौँ र सक्नेलाई चाहिँ यसो अरूले 200 पर्थ्यो भने हामी 2100मा गर्नेछौँ।
गर्ने।
र हामी एकदम भव्यता हामी एकदम कार्यक्रम गराउनेछौँ। र जो भएका बिरामीहरू, जो भएका यहाँदेखि लगेर यो नेपाल आदिराज्यभरिका बिरामीहरू यदि सबैले सुविधा पाउनुहुनेछ, गुरुबाट पाउनुहुनेछ र त्यसले गर्दाखेरि हामी मबाट पनि पाउनुहुनेछ, हाम्रो जुन केन्द्र कार्यालयबाट पनि पाउनुहुनेछ। र कुनै दर्ता गर्ने हुनुहुन्छ भने दर्ता गर्ने पनि नागरिकताको फोटोकपी लिएर आउनुहोला र चारवटा फोटो लिएर आउनुहोला। दर्ता गरेर जाँदाखेरि पनि के एकदम झन् राम्रो हुनेछ। र हामी धामी झाँक्री, हामी माता र हामी एक महतो एक छतो गरेर हामी हातेमाले गरेर हामी यो कार्यक्रम चलाउनेछौँ। र मङ्सिरको 6 गतेदेखि गुरुलाई लिएर पुर्याउनेछौँ, 7 गतेदेखि हामी एकदम भव्यतम कार्यक्रम गराउनेछौँ। र यसको लागि पुलिस प्रशासनले पनि हामीलाई सहयोग दिनुहुन्छ भने हामी एकदम मलाई उ लाग्छ एकदम है। र एकदम वार्डले पनि, हाम्रो स्थानीय सरकार भनेको वार्ड हो, वार्डले पनि हामीलाई एकदम दिनुहुन्छ भन्ने एकदम मलाई खुसी लाग्छ। र है, र त्यसमा नगरपालिकामा हामी चिठी लेख्नेछौँ हामीहरू र सबैले हामीलाई गर्नेछौँ भन्ने मलाई यति लाग्छ।
अथवा
ल, यति गरेर धन्यवाद।
होइन। अनि अब अलिकति मैले हजुरलाई सोधेँ, कस्ता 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 बिरामी चाहिँ अब यहाँ आउनु पर्यो त? अब लट्टे गुरुलाई तपाईँहरूले झिकाउँदै हुनुहुन्छ होइन, कस्ता कस्ता बिरामी चाहिँ आउनु पर्यो त उहाँलाई भेट्नको लागि?
उहाँलाई भेट्नको लागि भनेको चाहिँ अब जुन आत्तिने, तालिने, बौलाउने पहिलादेखिका बिर्खा रोगीहरू है, अब जुन यो मरेको आत्माहरूले दुःख दिएको हुन्छ त्यस्ता आउनु पर्यो होइन।
हजुर,
र जुन हातखुट्टा पोल्ने, झमझमाउने, कुनै चक्कर लाग्ने, उत्रिन नसक्नेहरू र यो केन्द्र कार्यालयमा आउनु पर्यो।
बिगारे।
ल,
अनि अब यहाँ अब यसको लागि अब यो तपाईँहरूले एउटा लट्टे गुरुलाई झिकाएर कार्यक्रमहरू गराउँदै हुनुहुन्छ होइन, यसको अब एउटा शान्ति सुरक्षाको लागि के कस्तो व्यवस्थाहरू गर्नुभएको छ?
अब शान्ति सुरक्षाको लागि हामीले भनेको जुन वार्डमा चिठी लेख्छौँ होइन, र हामी इलाकामा चिठी लेख्छौँ र सिडिओ कार्यालय पनि भइसक्यो, हामी चिठी लेख्छौँ।
हजुर, वार्डमा
र यति शान्ति सुरक्षाको लागि सरहरूलाई हामीहरूले एकदम उहाँहरूले चाहिँ हामीलाई धेरै सपोर्ट गर्नुहुन्छ भन्ने आशा गर्छौँ।
उहाँबाट एउटा शान्ति सुरक्षाको लागि उहाँहरूले आशा गरेको। अनि अब यस विषयमा हाम्रो सचिवज्यू हुनुहुन्छ यहाँ होइन, के अब यो कार्यक्रमहरू अब हुने भनिएको छ होइन, कस्तो तरिकाले चाहिँ लाँदै हुनुहुन्छ, तपाईँको विचार के छ?
यो कार्यक्रमको लागि चाहिँ आज हामी यस कटरे कुलदेवता एकता समाज नेपालका सम्पूर्ण 9 जना समितिको निर्णयबाट आज बसेको निर्णयले चाहिँ अब आउने मङ्सिर महिनाको 6 गतेबाट यहाँ सुरुवात गर्ने र 7 गतेदेखि पुरै सुरुवात गर्ने र 18 गतेसम्म चाहिँ उपचारको निम्ति एउटा यो बिमारी रोगी जस्तै अब डाक्टरबाट बिदा भएका, डाक्टरले चाहिँ अब नसकेका लगायत अब कुनै धामी झाँक्रीबाट नभएका यस्ता यस्ता बिमारीहरू पनि धेरै ठाउँमा लट्टे गुरुबाट धेरै उपकार भएको देख्दा यहाँको सम्पूर्ण दुःखमा परेका बिमारी समाजबाट चाहिँ एकचोटि लट्टे गुरुसँग उपचार गर्न पाए ठिक हुन्थ्यो कि भन्ने धेरै आशा गर्नुभएको र उहाँहरूले चाहना गर्नुभएको हुँदा आज मिति 2082 साल यो कार्तिक महिनाको आज 20 गते समितिको बैठक बसी हामीले अब यो 7 दिने शिविर चलाउने उपकारको निम्ति भनेर चाहिँ निर्णय गरेका छौँ र मङ्सिरको 6 गतेबाट सुरुवात गर्ने निश्चित निर्णय भएको हुँदा सम्पूर्ण बिमारीहरू रोगीहरूले उपकारको निम्ति यस उर्लाबारी नगरपालिका वडा नम्बर 2 मा पर्ने यो कटरे कुलदेवता एकता समाज नेपाल हाम्रो यो केन्द्रीय कार्यालय हो र केन्द्रीय कार्यालय दर्ता गरेर ल्याइसकेको र त्यसो हुँदा यसै हाम्रो यो कार्यालयको नजिकै पश्चिमतर्फमा चाहिँ हामीले शिविर राख्ने हाम्रो यहाँका छत्तिसे गुरु छविलाल रसाइलीज्यूको घर परेसैमा अलिकति खाली ठाउँ भएको हुँदा त्यहाँ पूर्व पश्चिम उत्तर दक्षिण कसैलाई पनि हानि नोक्सानी नपुग्ने र कसैलाई पनि बाधा विरोध नहुने हुँदाखेरि त्यही ठाउँमा शिविर राख्ने योजना मिलाउन गइरहेका छौँ र सम्पूर्ण रोगी पीडित व्यक्तिहरूले उपस्थिति भई आफ्नो उपचार गरिदिनु हुन म यस संस्थाको सचिव भएको कारणले यहाँहरूलाई म आह्वान गर्न चाहन्छु र टाढा टाढादेखि आउने रोगी लिएर आउने व्यक्तिहरूलाई खान बस्नको व्यवस्था पनि हामी गर्छौँ।
हजुर, हजुर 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 नसकेर हजुर भन्ने
त्यही सुलभसँग हामीले बिमारीलाई निःशुल्क खुवाउने हो र बिमारीको पूर्व आउने रुँगालुहरूलाई सहुलियत रूपमा अब हामी व्यवस्था गर्छौँ भन्ने हामीले यही निर्णय गरेका छौँ र सबैलाई आह्वान गर्न चाहन्छु म। र यहाँहरूलाई यति भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
हजुर
अनि नि
हजुर।
एकछिन रोक्नु त, अहिले भरे एडिट गर्नु ल। अलिक मिलेन है, भाका मिलेन।
होइन।